अन्तत दर्शकबिन, कान्छी सिरियलमा जे नसोचेको त्यही भयो। यता कान्छाको आमा बुबाले भने कान्छाले भुँडी बोकाएर ल्याएको केटीको बुढी नक्कली भएपछि त्यो नाटकी केटीलाई घर पुर्याइदिने भनेर भन्नुहुन्छ। तर राति कान्छाको केटीले मेरो आमा सानैमा बित्नुभयो, बाबाले पनि मलाई माया गर्नु हुँदैन, मैले यो सब कान्छाको माया पाउनका लागि गरेको हो भनेर कान्छाको आमालाई सम्पूर्ण कुरो सुनाउँछिन् र आफूलाई घर जान मन नभएको कुरा गर्छिन्। र यता पत्थर जस्तो दिल बनाएर बसेकी कान्छीकी आमा भने बेचारी केटीको कुरो सुनेर पग्लिनुहुन्छ र कान्छा र कान्छाले ल्याएको केटीको भने टिकोटालो गरिदिन लाग्नुहुन्छ। तर यत्तिकैमा त्यो नाटकी केटीको बाउ भनाउँदा आएर रोक्छ। अब आउने भागमा के हुन्छ होला त दर्शकबिन? के साँच्चीकै कान्छा र त्यो केटीको टिकोटालो हुन्छ त कि हुँदैन? आजको यस भिडियोमा थाहा पाउनुहुनेछ। साथै सागरलाई बाँधेर राखेको खबर कान्छीले पाउँछिन् कि पाउँदिनन् र सागर र कान्छीको भेट कसरी हुन्छ दर्शकबिन, र सागर त्यो बन्धनबाट कसरी उम्कन सफल हुन्छन् त? आजको यस भिडियोमा सम्पूर्ण कुरो बताउनेवाला छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यदि तपाईँ कान्छी र सागरको भेट भएको हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिने, कमेन्ट बक्समा सागर र कान्छीको भेट हुनुपर्छ भनेर भनिदिनु होला। दर्शकबिन, भिडियोलाई सुरु गरौँ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल रिभ्यू पार्टमा। गत साता गएको सिरियलमा यता सागरलाई बन्धनमा राखेर विभिन्न यातना दिएर अरूले गरेको नराम्रो कर्तुत तथा अपराधलाई स्वीकार गर्नका लागि सागरलाई बन्धनमा राखेको रहेछ भने यता कान्छी चाहिँ सागरलाई खोज्नका लागि भौतारिरहेकी छिन्। अवश्य पनि कान्छीले भने सागरलाई भेटाउँछिन्, किनभनेदेखि सागर र कान्छीको भेट भएन भने कान्छी सिरियल खल्लो हुनेछ। सागरलाई यसरी यातना दिने व्यक्तिलाई भने जेल हुनेछ। र यता भने कान्छा र त्यो केटीको टिकोटालो गर्न नदिने त्यो केटी बाउलाई अब के गर्लान् त? मलाई जहाँसम्म लाग्छ तिनले केही पनि गर्न सक्ने छैनन्। तपाईँलाई के लाग्छ दर्शकबिन? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब आउने भाग धेरै नै राम्रो हुनेछ। अब के हुन्छ भनेर यकिनका साथ भने भन्न सकिँदैन, किनभनेदेखि फिल्म बनाउने हाम्रो आशाजीको हातमा सम्पूर्ण कुरो रहेको छ। उहाँले जस्तो चाहनुहुन्छ सिरियललाई त्यस्तै मोड्न सक्नुहुन्छ। त्यसैले हामीले भने यस्तो हुन्छ होला भनेर भन्ने मात्र हो। अब चाहिँ सागर र कान्छीको छिट्टै भेटोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।